यहाँ चाहिँ एकदम ठुलो खालको यो चाहिँ छाता हो जस्तो। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो मसरुम ग्रेभी चाहिँ अब रेडी भइसकेको अवस्था छ। मसरुम यो चाहिँ अब हामी अब ढेँडो पकाउँछौँ अनि ढेँडोसँग खान्छौँ। तपाईँहरू हेर्दै गर्नुहोला।
आज हामी चाहिँ कालुङ्गे मसरुम, कालुङ्गे च्याउको चाहिँ
यता हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम ठुलो खालको यो चाहिँ छाता हो जस्तो।
यहाँनिर चाहिँ फाइट पर्न लागिरहेको छ गाइजहरू, यहाँनिर हेर्न सक्नुहुन्छ फाइट परिरहेको छ।
हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ अलिअलि यहाँ चाहिँ किराले खाएको छ अलिअलि। अघि किरा पनि थियो, मैले फालिदिएँ। किरा चाहिँ यहाँ छ गाइजहरू, यसलाई खाने किरा चाहिँ हेर्न सक्नुहुन्छ। यसमा च्याउ पनि छ थोरै, अनि यसले खाँदै गरेको हो। यो चाहिँ किरा चाहिँ यस्तो हुन्छ गाइजहरू, हेर्न सक्नुहुन्छ। अनि यसले खाएको भ्वाङहरू चाहिँ यस्तो, प्वालहरू चाहिँ यस्तो हो। अब म यसलाई धुन जाँदैछु।
I think यो च्याउ चाहिँ फास्ट ग्रोइङ जस्तो लाग्यो यार। हिजोसम्म थिएन भने त आज रातारात यत्रो भइसकेको छ हेर्नु। त्यो फल्ने एरियामा चाहिँ, त्यो उम्रिने एरियामा चाहिँ एक रातमा यत्रो, एक रातमा यत्रो ठुलो।
देख्न सक्नुहुन्छ, आज चाहिँ हामी अब यो चाहिँ गाउँको ढेँडोसँग सट्ट खानेवालामा छौँ, त्यही भएर यसलाई हामी धुँदैछौँ। अनि यो चाहिँ अलि धेरै धुनुपर्ने हुन्छ यसलाई चाहिँ। हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हाम्रो मम्मीले च्याउलाई चाहिँ यहाँनिर केलाउँदै हुनुहुन्छ। पकाउनेले त मिठो पकाउँदैन।
त्यसो नभने दादालाई।
अनि म तपाईँहरूलाई चाहिँ एउटा यहाँ हाम्रो कुक साप देखाउँदैछु। यो चाहिँ एकदम अर्ग्यानिक लोकल अगिना हो, यो हाम्रो घरको अगिना हो। अनि यता छन्द मन्द गन्ध नभएको कुक हो यो चाहिँ। ढङ्ग मङ्ग छैन, तपाईँले देखिहाल्नुभयो।
यो आलु त यो सानो त हाल्नै बिर्सेछ।
अनि अहिले बाहिर चाहिँ एकदम सँगले घाम चट्ट लागेर चाहिँ बाहिरको मौसम चाहिँ यस्तो देख्न सक्नुहुन्छ चक्कसँगले। अनि तपाईँहरूलाई म देखाइहाल्छु, यहाँनिर चाहिँ अब हिमाल छ, अहिले चाहिँ बादलले ढाकिएको छ। अनि यहाँनिर चाहिँ अब बादल उँधोबाट उँभो आउँदैछ, हेर्न सक्नुहुन्छ, यसरी उँभो आउँदैछ। अनि यता चाहिँ अनि हेर्न सक्नुहुन्छ यो चाहिँ रावदोल हो। अनि आज चाहिँ साउनमा पनि एकदमसँगले टक्क घाम लागिरहेको अवस्था छ। अनि अब म चाहिँ यस्तो देखाउँछु, यो चाहिँ मेरो घर हो। अनि अहिलेको मौसम चाहिँ यस्तो छ, बर्खाको मौसम।
आलु काट्नु नआउने सेवाहरूलाई।
यो कुक त आलु नि
ग्रेभी हो, ग्रेभी बनाउने हो। That's with kalunge mushroom with potato gravy.
Yes bro, yes.
And गाउँको ढेँडो, वेट ढेँडो, विथ कि वेट।
ढङ्ग नभएको कुक हो यो चाहिँ। अनि यता मम्मीले चाहिँ यहाँ मसरुम आधी केलाइसक्नु भएको छ। अनि आधी चाहिँ यहाँनिर केलाउँदै हुनुहुन्छ।
अनि आज मसरुम भेटेर ल्याउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो बुबा। मान्छे अनि के बुवा चाहिँ के हो त अनि मान्छे त हो नि।
बुवाले भेटेर ल्याउनु भएको भन्नु नि।
हजुर हजुर हजुर।
बोल्नु नि।
यो चाहिँ अहिले पाकिसकेपछि चाहिँ सानो हुन्छ, अहिले चाहिँ ठुल्ठुलो एकदम ठुलो ठुलो बनाउनु पर्ने हुन्छ। अनि
खै काट्नु लिएर आइज।
यो चाहिँ माटो मुनि गाडेको भाग हो, यसलाई चाहिँ यसरी तासेर फाल्नुपर्ने हुन्छ किनकि यो चाहिँ फोहोर हो। फिनिस भइसकेको अवस्था छ। अब हामी चाहिँ यसलाई किचनमा लिएर जाँदैछौँ। अनि लिनुहोस् कुक साहब, अठ्याउनुहोस्।
थुप्रो हुनुहुन्छ हौ।
यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो मसरुम ग्रेभी चाहिँ अब रेडी भइसकेको अवस्था छ। अनि यो चाहिँ एकदम अर्ग्यानिक पारामा आगोमा पकाइएको हो। अनि हेर्न सक्नुहुन्छ, माथि उठाएर देखाउनु। अनि यहाँ हेर्न सक्नुहुन्छ मसरुम। यो चाहिँ अब हामी अब ढेँडो पकाउँछौँ अनि ढेँडोसँग खान्छौँ। तपाईँहरू हेर्दै गर्नुहोला। हाम्रो ग्रेभी चाहिँ अब यहाँनिर हामीले यो भाँडोमा हालिसकेको छौँ अनि यता अर्को भाँडोमा पनि छ। अनि हामी अब त्यहाँ चाहिँ अब सानो ठिक्कको कराईमा चाहिँ हामी अब ढिँडो पकाउनको लागि देख्न सक्नुहुन्छ, हामी ढिँडो पकाउनको लागि रेडी गर्दैछौँ। अनि यहाँ चाहिँ हाम्रो तरकारी रहेको छ।
हेलो प्रड्युसर साहब, यहाँ पानी ल्याउनुहोस्। त्यस्तो नि हुन्छ।
अब तरकारी पाक्दा पाक्दा चाहिँ अब बाहिरको मौसम चाहिँ फेरि एकैछिनमा चेन्ज भएर चाहिँ पुरै अहिले चाहिँ आधी चाहिँ बादल, आधी चाहिँ खुल्ला निलो आकाश देखिरहेको छौँ। अनि अब अहिले चाहिँ अब एकछिनमा पानी पनि पर्न सक्ने सम्भावना देख्छु म। अब हाम्रो ढेँडोको लागि चाहिँ पानी पनि उम्लिसकेको छ र हामीले अब गहुँको पिठो यहाँ एड गरिसकेको छौँ। अनि अब यसलाई स्वाइँ स्वाइँ कम्पनी गरेर चाहिँ यसले चलाएर चाहिँ अब
ओहो, ढेँडो ढेँडो के चारजनालाई त बडे खाजा नि।
कालो होइन नौरास कालो छ। ढेँडो फक्यो मन भत्क्यो। हेर्न सक्नुहुन्छ अब हाम्रो गाउँको ढिँडो पनि एकदमसँगले रेडी अवस्थामा हुँदैछ। यसलाई चाहिँ स्वाइँ स्वाइँ कम्पनीले मार्दै हुनुहुन्छ हाम्रो यता कुक साहबले। अनि म चाहिँ क्यामेराम्यान, अनि म चाहिँ ढिँडो खानलाई बसिरहेको छु। आगो तलबाट आगो बलिरहेको छ, माथि ढेँडो मस्किरहेको छ। अब हाम्रो चाहिँ यहाँनिर ढिँडो चाहिँ खानको लागि रेडी हुँदैछ। अनि अब हामी धमाधम ढिँडो खानेवालामा छौँ।
वरिपरि के हो?
अब हेर्न सक्नुहुन्छ
ढेँडो सानो सानो पर्छ।
ढिँडोको रेसिपी। कस्तो छ त? मिठो छ?
गुड। आजको लन्च हो त्यो म गाडी पुग्छ कि हेर्छ त नि। है हरियो खोर्सानी ल्याऊ भाइ, सानो भाइ।
हरियो खोर्सानी चाहिँ कहाँबाट ल्याउने हो?
ठुलो भाइले त झन् कस्तो छ त? मिठो छ?
गुड। आजको लन्च हो त्यो म गाडी पुग्छ कि हेर्छ त नि। है हरियो खोर्सानी ल्याऊ भाइ, सानो भाइ।
हरियो खोर्सानी चाहिँ कहाँबाट ल्याउने हो?
ठुलो भाइले त झन्
यस्तो खान्छ र पो अनि काम गरेको छ त गाउँमा ड्याम ड्याम भन्छ नि, हेर्नुहोस् न।
ए ढेँडो खाएको खोर्सानी खान्छ त सरले त। मिठो भएछ होइन होला?
हो भने साह्रै मिठो।
मेरो चाहिँ यहाँ फेरि म पनि अब खानेमा छु। टक्कसँगले त्यो गरेर च्याउ।
रातो खोर्सानी पाकेर रातो खोर्सानी हालेपछि खोर्सानी त भर्खर कुटेर हालेको।
नदेख्ने स्या।
तेरो पनि गीत मिल्ला नि, कालो होइन बत्ती आज गर्नु गाह्रो छ भने।
म त गोरै छ नि।